द सिक्किम टुडेमा छापिएको एक खबर अनुसार उत्तर प्रदेशका 32 वर्षीय कौशलेन्द्र प्रताप सिंह र 26 वर्षीय अङ्किता सिंह नवविवाहित जोडी 29 मे 2025मा उत्तर सिक्किमको लाचेन लाचुङ राजमार्ग अन्तर्गत मुन्सेथाङ नजिक पर्यटक बोकेका सवारी वाहन करिब 1000 फिट तल टिस्टा नदीमा खस्दा बेपत्ता भएका छन्। उनीहरू हनीमुन मनाउन भनी सिक्किम आएका थिए र उत्तर सिक्किम भ्रमणका लागि साँझ सेयरिङ ट्याक्सी बुक गरेका थिए। दुर्घटनामा पर्नेहरू उत्तर प्रदेश, उडिसा र त्रिपुराका गरेर जम्मा 10 जना पर्यटकहरू सवार थिए। तीमध्ये एकजनाको मृत्यु पुष्टि भएको बताइएको छ भने दुईजना गम्भीर घाइते अवस्थामा उद्धार गरिएका छन्। बाँकी 8 जना जम्मा यी सिंह जोडी पनि अझै बेपत्ता छन्। अविरल वर्षाले टिस्टा नदीको बढ्दो बहाव र बलियो पानीको वेगका कारण उद्धार कार्यमा गम्भीर कठिनाई आइरहेको बताएका छन्। घटनास्थल नजिकैको नदी किनारबाट 4वटा परिचय पत्र र 6वटा मोबाइल फोन फेला पारेका छन्। गाडी चलाउने ड्राइभर पासाङ डेनु शेर्पा, जो उत्तर सिक्किमको सिङयोक निवासी, उनी पनि बेपत्ता बनेका छन्। उद्धार कार्य भने जारी रहेको बताएको छ। हवस् त दर्शकवृन्द, हेर्दै गर्नुहोस् दार्जिलिङ मिरर।